नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नयाँ वर्षमा आन्तरिक पर्यटकको चाप, पोखरा, लुम्बिनी र सौराहा प्रमुख आकर्षण। प्रधानमन्त्री सहित 20 मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। सुशासन र पारदर्शिताप्रतिको प्रतिबद्धता संशयमा। दाताले दिएको रकम खर्चै भएन, कर्मचारी तन्त्र मुख्य बाधक। सिरियामा अमेरिकी नेतृत्वको गठबन्धन सेनाद्वारा हवाई आक्रमण, विश्व दुई ध्रुवमा विभाजित। र धनगढी हाफ म्याराथनमा विभागीय वर्चस्व तोडियो, कहिले प्रतिस्पर्धामा सहभागी नभएका जुम्लाका दुर्गा बहादुर बुढा बने च्याम्पियन।
आज 2075 सालको पहिलो दिन मुलुकभर नयाँ वर्षको चहल पहल छाएको छ। यसपालि देशका विभिन्न गन्तव्यहरूमा नयाँ वर्ष मनाउने आन्तरिक पर्यटकहरूको चहल पहल बढी देखिएको छ। खासगरी पोखरा, लुम्बिनी र सौराहामा आन्तरिक पर्यटकको लर्को नै लागेको छ।
नयाँ वर्ष 2075 साललाई पोखरामा भव्य रूपमा स्वागत गरिएको छ। आन्तरिक तथा विदेशी पर्यटक र पर्यटन व्यवसायीले एक आपसमा शुभकामना आदान प्रदान गर्दै सांस्कृतिक कार्यक्रमको मजा लिए।
सौन्दर्यले चाहिँ भरिपूर्ण भएको भनेर चाहिँ कलिएकोले हामी पनि कस्तो रहेछ त, अब यो नयाँ वर्षमा कस्तो हुँदो रहेछ पोखरा भनेर चाहिँ हामी अनि यस ठाउँमै आएको यसपालि।
पोखराको बेगनास र लेकसाइडमा महोत्सवको आयोजना गरेका कारण पनि नयाँ वर्षमा पर्यटकको ओहिरो लागेको छ। व्यवसायीले छुटसहितका प्याकेज बनाएपछि आन्तरिक पर्यटकको सहभागिता उल्लेख्य रह्यो। दैनिक 22,000 पाहुनालाई सेवा दिन सक्ने यहाँका होटल यति बेला भरिभराउ छन्।
तपाईँ हेर्न सक्नुहुन्छ, बाटोमा पनि यति धेरै आन्तरिक पर्यटकहरू छन्। जुनसुकै रेस्टुरेन्टमा जानुहोस्, होटलमा जानुहोस्, लगभग 70-80% आन्तरिक पर्यटकले भरिभराउ भएको छ।
प्राकृतिक सौन्दर्य, वरपरको पदयात्रा र साहसिक खेल गतिविधिका लागि पर्यटकले पोखरा रोज्ने गर्छन्। अघिल्लो वर्ष करिब 4 लाख विदेशी र 6 लाख आन्तरिक पर्यटक पोखरा भित्रिए। नयाँ गन्तव्यको खोजीसँगै आकर्षक प्याकेज बनाएर पर्यटकको बसाइ अवधि लम्ब्याउने योजनामा पर्यटन व्यवसायी छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, लेकसाइड, पोखरा।
नयाँ वर्ष मनाउनकै लागि लुम्बिनी आउने पर्यटकको संख्या बढेको छ। यसले लुम्बिनीमा निकै चहल पहल देखिएको छ।
नयाँ वर्ष मनाउन आउने पर्यटकका कारण बुद्ध जन्मस्थल लुम्बिनीमा निकै चहल पहल छ। बुद्ध जन्मस्थलको महत्व र प्रचार प्रसार बढ्दै जाँदा पछिल्ला वर्षहरूमा लुम्बिनीमा नयाँ वर्ष मनाउन आउने प्रचलन बढ्दै गएको हो।
हाम्रो देशको यो गौतम बुद्ध जन्मेको ठाउँ भएको हुनाले र हामी फ्यामिलीहरू यहाँ जम्मा भएर घुमौँ हेरौँ भनेर नानीहरूलाई देखाउनको लागि हामी यो ठाउँमा आएको।
आध्यात्मिक शक्ति रहेको विश्वासमा आउने बौद्ध मार्गी र यहाँको सांस्कृतिक सुन्दरता हेर्न आउने पर्यटकका कारण लुम्बिनीमा बाह्रै मास चहल पहल हुन्छ। यो चहल पहल अझ बढाउन नयाँ वर्षसँगै व्यवसायीहरूले पनि पर्यटकको आकर्षण र बसाइ अवधि बढाउने थुप्रै योजना अघि सारेका छन्।
रामग्राम देवदह साइट सिन प्लस तिलगढाको डेली हामीले साइट सिनको लागि गाडीहरू छोड्ने, त्यसै गरी अलिकति अवधिहरू लेन्थ अफ स्टे बढाउनको लागि हामीले अहिले चाहिँ कल्चरल प्रोग्रामदेखि लिएर भिलेज टुरहरूको पनि प्रोग्राम योपालि सालदेखि सुरु गर्न योजनाहरू बनाएका छन्।
सन् 2017मा 1,55,000 तेस्रो मुलुकका सहित 15,52,000 पर्यटकले लुम्बिनीको भ्रमण गरेका थिए। यो बुद्ध जयन्तीमा गर्न लागि अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन लगायतले यो वर्ष पर्यटकको संख्या अझ बढ्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डेका साथमा अमृता अनमोल, लुम्बिनी।
नयाँ वर्षको अवसरमा आज चितवनको पर्यटकीय क्षेत्र सौराहामा पर्यटकको भिड बढेको छ। हिजोदेखि नै त्यहाँका होटल आन्तरिक पर्यटकले भरिभराउ भएका छन्। सौराहामा जीप र हात्ती चढेर जंगल घुम्न चाहने सबैले पालो पाउन सकेका छैनन्। त्यहाँका सबै होटल, लज तथा रेस्टुरेन्ट पर्यटकले भरिएका छन्। पर्यटकलाई सेवा दिन व्यवसायीलाई भ्याइ नभ्याइ भएको छ। सौराहाका होटल व्यवसायको क्षमता भन्दा बढी पर्यटक आएकाले हिजो साँझ सबैलाई राख्न नसकिएको होटल व्यवसायीको भनाइ छ।
हिजो त सौराहामा रुमै नपाएर कति हजारौँ मान्छे चाहिँ सौराहाबाट बाहिर जानु पर्यो, यहाँ बस्नु नपाएर।
उता नयाँ वर्षकै अवसरमा हेटौडाको शहीद पार्कमा वनभोजमा रमाइलो गर्नेहरूको भिड लागेको छ। नयाँ वर्षलाई स्वागत गर्दै रमाइलो गर्ने परम्परा बढेसँगै हेटौडाको शहीद पार्कमा चितवन, नवलपरासी, गोर्खा, वीरगञ्ज, रौतहट, सर्लाही, बारा र भारतको रक्सोल सीमाबाट समेत मानिस आएका थिए। हेटौडाको शहीद पार्कमा वनभोज र घुम्न आउने पर्यटकबाट वार्षिक 40 लाख रुपियाँ आम्दानी हुने गरेको स्मारक विकास समितिले जनाएको छ।
आज विक्रमसम्म 2075 साल अर्थात् नयाँ वर्षको पहिलो दिन। नयाँ वर्षमा स्थिर सरकार र आर्थिक समृद्धि हुने अपेक्षाका साथ नेपालीहरूले नयाँ बिहानीको स्वागत गरेका छन्। त्यसो त राजनैतिक रूपमा 2074 साल मुलुकका लागि महत्त्वपूर्ण वर्ष रह्यो। 2074 सालमा स्थानीय, प्रदेश र संघीय तीनै तहमा निर्वाचित सरकार बनेका छन्।
अघिल्लो वर्ष सबैजसो पार्टीका नेताले विकास र समृद्धिको मुद्दालाई प्रमुख एजेन्डा बनाए। सरकार बनाउने र गिराउने राजनीतिक गोलचक्करमा मुलुक अल्झिएकाले काम गर्न नसकिएको दाबी नेतृत्वले गर्दै आयो। त्यसैले विगतमा दिइएका आश्वासन अनुसार नयाँ वर्षदेखि काम सुरु भएको हेर्ने चाहना आम जनतामा छ।
देशलाई समृद्धिमा कसरी लाने, विकासको बाटोमा कसरी लाने, मुखले बोलेर मात्रै होइन, काम गरेर देखाउनु पर्यो। त्यही हो मेरो भनाइ।
भन्दाखेरि चाहिँ नि अब सबैले देशलाई समृद्धि बनाउने भनेका छन्, तर त्यसको चाहिँ नि योजना छैन। योजना बिनाको देशलाई समृद्धि त सबैको मुखमा त आइरहेको छ है।
दलहरू आन्दोलन मार्फत जनताका अधिकार स्थापित गर्न सफल भएका छन्। अब भने राजनीतिक व्यवस्थापनसँगै नेतृत्वले विकास र सुशासनतर्फ ध्यान दिनुपर्ने सुझाव प्राध्यापक लोकराज बरालको छ।
चुनौती धेरै छ, किनभने यदि संस्थागत विकास गर्ने, लोकतन्त्रलाई अगाडि बढाउने हो भने यस्ता कुराहरू एउटा मर्यादित राजनीतिलाई कसरी बढावा दिने भन्ने कुरामा पनि बढी सोच हुनुपर्छ। त्यस कारणले अब धेरै कुराहरू त अहिले हामीले भाषण सासन गर्छौँ, तर भोलि त्यसको कार्यान्वयन कसरी हुन्छ त्यसमा हामीले भर पर्ने कुरा हो।
सुविधाजनक बहुमतको वाम नेतृत्वको सरकारलाई जनताको मन जित्ने काम गर्नुबाहेक अलमल गर्ने छुट नरहेको अर्का प्राध्यापक अभि सुवेदीको भनाइ छ।
जनताले चाहिँ सरकारले काम गरोस् भन्ने चाहेका छन्। त्यसकारणले त्यो डिरेक्सनमा सरकार जानु सबभन्दा राम्रो। सपनाहरूसँग यस्तो अलमल आइडियोलोजी यस्तो चिजहरूसँग खेलिरहने काम छैन अहिले। सबभन्दा सिधै काम गर्ने।
केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका निर्वाचित सरकारलाई जनचाहना बमोजिम काम गर्न कुनै अवरोध छैन। आवश्यकता छ त साधन स्रोतको अधिकतम परिचालन, दूरगामी नीति, दूरदृष्टि र उच्च मनोबलको। निर्वाचित जनप्रतिनिधिले इमान्दारितापूर्वक काम गरी जनचाहना बमोजिम नयाँ वर्षमा विकास र समृद्धिको यात्रा तय गर्न सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ।
भ्रष्टाचारमा शून्य सहनशीलताको प्रतिबद्धतासहित सरकार बनाएको 2 महिना पुग्न लाग्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली सहित अधिकांश मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। यसबाट पारदर्शिताप्रति मन्त्री परिषदको प्रतिबद्धतामै प्रश्न उठेको छ।
हुन त प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने कानुनी बाध्यता छैन। मुलुकको प्रमुख कार्यकारीका लागि यो कानुनी भन्दा पनि नैतिक दायित्व हो। प्रधानमन्त्री तथा मन्त्रीले पद बहाली गरेको 35 दिनभित्र सम्पत्ति सार्वजनिक गर्ने परम्पराको थालनी 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका पालामा भएको हो। त्यस यता मन्त्री परिषदका सबै सदस्यले सम्पत्ति सार्वजनिक गर्दै आएका छन्। दोस्रो कार्यकालका लागि ओली प्रधानमन्त्री बन्नुभएको पनि शनिबार 58 दिन भयो। कानुन मन्त्री शेरबहादुर तामाङ र शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले पत्रकार सामु सम्पत्ति विवरण सार्वजनिक गरिसके पनि प्रधानमन्त्री ओलीसहित सरकारका 20 मन्त्रीले भने अझै सार्वजनिक गरेका छैनन्।
सांसदहरूले 60 दिनभित्र, मन्त्रीहरूले मन्त्री भएको 30 दिनभित्र भन्ने छ। त्यो अवधिमा कसैले भरेन भने चाहिँ तपाईँले यो प्रश्न उठाएको स्वाभाविक हुन्छ, जायज हुन्छ, त्यसको आलोचना गरे पनि मुनासिब ठहर्छ।
सार्वजनिक पदमा आसीन व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। सार्वजनिक पदाधिकारीको सम्पत्ति विवरण लगायत पारदर्शी व्यवहार पनि जवाफदेहिता र स्वस्थताको मापन हुने संविधानविद विपिन अधिकारीको भनाइ छ।
सुरुवात जहिले पनि माथिबाट हो। सार्वजनिक पदाधिकारीहरूले, एउटा तहसम्मका पदाधिकारीहरूले सम्पूर्ण देशमा राष्ट्रिय रूपमा यो सम्पत्ति आफ्नो सम्पत्ति भन्नाले चाहिँ आफ्नो जायजेथा मात्र होइन कि खल्तीमा भएको पैसादेखि लिएर एउटा सम्भावनाका कुराहरू यो के के राख्ने भन्ने कुरो कानुनले स्पष्ट गर्नुपर्छ।
उच्च राजनीतिक तह पारदर्शी भए मात्र सुशासनको सरकारी लक्ष्य पूरा हुन सक्छ भन्नेतर्फ प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा दीपक आचार्य र सञ्जीव बगाले, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक परिवर्तनको युग समाप्त भएकाले 5 वर्षभित्र देशको मुहार फेरिने गरी विकास र समृद्धिका लागि काम सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मुगुको राराबाट आज बिहान देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतामा अनुभूति हुने गरी विकासको काम अघि बढाउने बताउनुभयो।
समृद्ध नेपाल र सुखी नेपाली को हाम्रो संकल्पलाई कर्णालीसँगै सिङ्गो नेपालको समृद्धिले मात्रै सार्थक तुल्याउन सक्छ। 5 वर्षभित्रैमा देशको मुहार स्पष्ट रूपमा अनुभूत हुने गरी बदलिनेछ।
प्रधानमन्त्री ओलीले आर्थिक विकासको गतिलाई असाधारण गतिमा अघि बढाउने सरकारको नीति भएकाले लगानीका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई अपील गर्नुभयो।
स्वदेशी तथा विदेशी लगानीकर्ताहरू ढुक्कसँग लगानी गर्नुहोस्। पारदर्शी कर, श्रमिकहरूको हित र वातावरणीय पक्षप्रति संवेदनशील हुँदै समृद्ध नेपालको महाअभियानमा योगदानको लागि सरिक बन्नुहोस्। कृषिमा निर्भर 2/3 जनसङ्ख्यालाई 5 वर्षभित्र 25% सीमित गर्ने, कृषि उत्पादकत्व 5 वर्षभित्र 4 गुणा वृद्धि गर्ने, राष्ट्रिय अर्थतन्त्रमा रहेको कृषिको हालको योगदान 1/3बाट झारेर 20 देखि 25% सीमित गर्ने गरी हाम्रा कामहरू अगाडि बढाइनेछ।
प्रधानमन्त्रीले आज आर्थिक अभावका कारण कुनै नागरिकले भोकै बस्नु नपर्ने र बालबालिकाले पढाइबाट वञ्चित हुनु नपर्ने घोषणा पनि गर्नुभयो।
अबदेखि कुनै पनि बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर रहने र आर्थिक अभावका कारण बिचैमा पढाइ छाड्नुपर्ने बाध्यताको अन्त्य हुन्छ।
राजनीतिक स्थायित्व र बलियो सरकार बनेसँगै विकास र समृद्धितर्फको यात्रालाई कसैले रोक्न नसक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
नेपालीलाई पछाडि पार्ने सामन्तवाद अब इतिहास भइसकेको छ। पराधीन बनाउने सोचहरू कमजोर भएका छन्। विभाजित गर्ने शक्तिहरू किनारा लागेका छन्। राजनीतिलाई सत्तारोहण र जिम्मेवारीलाई निजी वा संकीर्ण समूहगत स्वार्थपूर्तिको भर्याङ ठान्ने चिन्तन पराजित भएको छ। अब विकास या समृद्धिको विषय कुनै अमूर्त वैचारिक मन्थन या सुदूर भविष्यको काल्पनिक कथा रहेन, किनभने युग बदलिएको छ। तदनुरूप हाम्रो जिम्मेवारी पनि।
लोकतन्त्रको आवरणमा सामाजिक सद्भाव बिथोल्ने प्रयास भएको भन्दै प्रधानमन्त्री ओलीले हिंसा स्वीकार गर्न नसकिने प्रश्न पार्नुभयो। भ्रष्टाचार नियन्त्रणका लागि सरकार कठोर बन्ने प्रधानमन्त्री ओलीको भनाइ छ। कर्णाली पर्यटन वर्ष 2075 उद्घाटन गर्न प्रधानमन्त्री ओली रारा पुग्नु भएको हो। सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रबीच वैशाख 9 गते हुने भनिएको एकता अन्यलमा छ। पार्टी एकता संयोजन समितिको बैठक बस्न नसक्दा थप अन्यलता देखिएको हो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले व्यस्तता जनाउँदै पटक पटक बैठक सारेपछि विवादित विषयमा सहमति जुट्न सकेको छैन। एमाले नेता सुरेन्द्र पाण्डेले आइतबार बस्ने संयोजन समितिको बैठकमा सहमति जुटाई निर्धारित मितिमै एकता हुने बताउनुभयो।
भोलिको बैठकबाट राम्रो निर्णय चाहिँ गरेर टुङ्ग्याएर 9 गते, किनभने यही कुरालाई ध्यानमा राखेर नेकपा एमाले चाहिँ जस्तो 3 गते या 4 गते स्थायी कमिटीको बैठक बसौँ, 6 गते पोलिट ब्युरोको बैठक बसौँ, 7 गते केन्द्रीय कमिटीको बैठक बसौँ, सम्भवतः त्यो नेकपा एमालेको इतिहासको चाहिँ अन्तिम बैठक हुनसक्छ भन्ने हिसाबले पनि हामीले निर्णय गरेर नेकपाको बैठक हुन्छ, त्यसपछि संयुक्त पार्टी चाहिँ नेकपा हुनेछ।
भारतले पुरानो 500 र 1000को नोटमा प्रतिबन्ध लगाएको 2 वर्ष भइसकेको छ। नेपालमा रहेका ती भारतीय नोट कहिले साटिन्छन् भन्ने टुङ्गो छैन, तर कतै पनि नचल्ने ती भारतीय नोट नेपालीलाई बेच्ने गिरोह नै सक्रिय रहेको पाइएको छ।
विराटनगरका सुनिल देव वैश्यबाट बरामद भएका यी भारतीय नोट कतै चल्दैनन्। 500 र 1000का गरी 50 लाख भारतीय रुपैयाँका यी नोट कागज जस्तै हुन्। तर भारतमा प्रतिबन्धित यी नोट खरिद बिक्री हुन्छन् भन्दा पनि पत्याउन गाह्रो पर्छ। तर भूमिगत गिरोहले 500 र 1000का भारतीय नोट नेपालीहरूलाई 100को 45 रुपैयाँका दरले बिक्री गर्न काठमाडौँ ल्याएको थियो। 100को 45को दरमै बिक्री भएमा नचल्ने 50 लाख भारतीय रुपैयाँ बापत 23 लाख नेपाली सक्कली रुपैयाँ गिरोहको हातमा पुग्ने थियो। कानुनले वर्जित गरेको मात्रै होइन, कतै चल्दै नचल्ने यी नोट किन खरिद बिक्री भइरहेको छ?
यो एक किसिमको अर्गनाइज क्राइम नै हो, यसमा नेट छ। तर अहिले हामीले जसलाई पक्राउ गऱ्यौँ उसले पुँजी पनि मेरै हो, कसैले दिएको होइन, मै नै हो, धनी पनि मै नै हो भनेर यसरी स्टेटमेन्ट दिइराखेको छ। त्यसले गर्दा हामीले त्योभन्दा बढेर अगाडि जान सकिरहेको छैनौँ।
भारतले 2016मा 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाए यता मात्रै 5 करोड भारूसहित 65 जना समातिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एउटै समूहबाट 2 करोड 16 लाखसम्म बरामद गरेको थियो। चल्दै नचल्ने नोट बिक्री गरेर ठग्ने गिरोहको फन्दामा पर्ने सोझासाझा नेपाली भएका छन्।
यो नोटै नचल्ने र नेपाल राष्ट्र बैङ्कले प्रष्ट भनेको छ, यो यस्ता किसिमका नोट साथमा नराख्नु, ओसार पसार गर्न नि पाइँदैन र कारोबार गर्न नि पाइने छैन भनेर नेपाल राष्ट्र बैङ्कले प्रष्ट सूचना निकालेको छ। नेपाल राष्ट्र बैङ्कले अथवा इन्डियाको कुनै बैङ्कले सार्दाखेरि त्यो बैङ्किङ च्यानलभित्र कुनै हिसाबले छिद्रबाट छिराउन पाइन्छ कि भन्ने उनीहरूको अनुमान हुनसक्छ। उनीहरूले त्यो आकलन गरेर कलेक्सन गरे हुन सक्छन्। नत्र हामीले सरसर्ती भन्दा त यो नोट चल्दैन भन्ने हो, कहीँ चल्दैन। यो 200 त के हजारको नोट 1 रुपियाँमा पनि चल्दैन। अब।
एकातिर नेपालीले सामान्य रूपमा प्रयोग गर्दै आएको र प्रतिबन्धित हुनु अघिकै वैध नोट साट्न पाएका छैनन् र कहिले साटिने भन्ने ठेगान पनि छैन। अर्कोतिर प्रतिबन्धित भारतीय नोट सस्तोमा बिक्री गरी ठग्ने गिरोहको सक्रियताले नेपालका वैध नोट बाहिर मात्रै गइरहेका छैनन्, नेपाली नै कानुनबाट दण्डित भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथमा रमेश धमला, काठमाडौँ।
वर्षेनी करोडौं राजस्व छल्दै आएका मध्यतराईका इट्टा व्यवसायीलाई राजस्व विभागले करको दायरामा ल्याउन सकेको छैन। उद्योगहरूले उपभोक्ताबाट मूल्य अभिवृद्धि कर भ्याट सहितको रकम असुले पनि सक्कली भ्याट बिल नदिई ठूलो मात्रामा कर छल्दै आएका छन्।
धनुषाको मिथिला बिहारी नगरपालिकाको परशुराम तलाउ नजिक रहेको यो एसएनएस इँटा उद्योग हो। यस उद्योगले 2070 पछि एक रुपियाँ पनि कर बुझाएको छैन। शहीदनगर नगरपालिकाको गोठ कोइलपुरमा रहेका गोपाल इँटा उद्योगको अवस्था पनि उस्तै छ।
जति इँटहरू पाकेको छ सबैले थन्क्याएर राखेको छ। त्यो भएर अलि त्यो यताउता अलि बिलहरू काट्नु भएको छ।
साना तथा घरेलु उद्योग कार्यालयका अनुसार धनुषा, महोत्तरी, सर्लाही र सिन्धुलीमा 250 भन्दा बढी इँटा उद्योग सञ्चालनमा छन्। तीमध्ये 110 उद्योग मात्र भ्याटमा दर्ता छन्।
यिनीहरूले तिरेको भ्याट चाहिँ सन्तोषजनक देखिएको छैन र थोरै मात्रै करदाताहरू, करिब 5-10 वटा करदाताहरू मात्रै डेबिटमा आएको अवस्था छ। अधिकांश करदाताहरू क्रेडिटमा छन्।
एउटा उद्योगले वर्षेनी कम्तीमा 30 लाख भन्दा बढी इँटा उत्पादन गरेर प्रति हजार 10 देखि 12 हजार रुपियाँमा बेच्दै आए पनि व्यवसायीहरूले क्रेतालाई भ्याट बिल दिँदैनन्। बिल माग्दा भ्याटको अलगै पैसा माग्छन्।
त्यो इँटा भट्टाले भ्याट बिल दिँदैन। भ्याट बिल मागेपछि त्यो हामीलाई चाहिँ बढी माग्छ। त्यस कारणले अब बढी किन तिर्ने, हामी भ्याट बिल माग्दैन, त्यो इँटा झारिदिन्छ।
इँटाको माग पनि अत्याधिक रहेका कारण यस व्यवसायमा राम्रो कमाई भएकाले व्यवसायीहरू आधुनिक प्रविधि पनि भित्र्याउँदैछन्। तर खातामा भने सधैँ घाटा देखाएर कर छली गर्ने व्यवसायी र त्यसप्रति आँखा चिम्लिदिने कर कार्यालयको भूमिका सन्दिग्ध छ। कान्तिपुर समाचारका लागि सर्लाही सहकर्मी ओम प्रकाश ठाकुर र क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब जनताको आवाज हामीले आज कास्की, रूपन्देही र मकवानपुरका स्थानीय नागरिकलाई सोधेका छौँ, नयाँ वर्षलाई उपलब्धिमूलक बनाउन के गर्नुपर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
एक दिन मात्र नयाँ वर्ष मनाउने, रमाइलो गरेर बस्नु भएन, त्यसको 364 दिनको लागि योजनाहरू बनाउने।
जनतामा नयाँ खालको भिजनको विकास हुन सक्यो भने, सोचाइ विकास गर्न सक्यो भने शान्तिको पनि विकास हुने, समग्र राष्ट्रको पनि विकास हुन्छ।
देशमा शान्ति होस् अब नयाँ वर्षले।
जुन तरिकाबाट हुनुपर्थ्यो त्यो नभएका कुराले नयाँ तरिकाबाट नयाँ सोचले अगाडि बढाउनुपर्छ।
संविधान पूर्ण रूपमा कार्यान्वयन रहोस् र जनताले यसबाट एउटा कानुनी राज्यको अनुभूति पाउन्।
सरकारले यो महँगीलाई अलिक कम गर्ने, यो भ्रष्टाचार मुक्त बनाउने,
सही नीति नियम निर्माण हुने र नियमअनुसार कार्यान्वयन हुने र देश विकासको सन्दर्भमा सबै लाग्न पर्ने अवस्था सिर्जना गर्नुपर्छ।
पर्यटकहरू नेपाल आएर नेपालका संरचनाहरू जुन छन्, पर्यटकीय स्थलहरू छन्, ती स्थलहरूको बारेमा तथ्य सत्य सूचना प्रदान गर्न सक्ने एउटा जनशक्ति चाहिँ उत्पादन हुनपर्छ।
ब्युरोक्रेट्स र जनताले सही मार्गमा नेताहरूलाई निर्देशन मात्र होइन कि सहयोग पनि गर्नुपर्छ।
राजनीतिक खिचातानी छोडेर चाहिँ भाइचारा अनि धार्मिक सहिष्णुता र सद्भाव कायम गर्दै चाहिँ विकास र समृद्धि होला जस्तो लाग्छ।
अब नयाँ सोचाइका साथ, नयाँ व्यवहारका साथ हामी उत्र्न सक्यौँ भनेदेखि यसले आउने वर्षहरूमा चाहिँ नेपाल सुन्दर हुनै जानेछ।
जुन हर्षका साथ यो नयाँ नव वर्ष मनाइरहेका छौँ र समृद्धिको यात्रामा सबै मिलेर एकजुट भएर अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ।
सरकारले एक त विकास खर्च गर्न सकेको छैन, त्यसमाथि वैदेशिक सहायता खर्चको अवस्था झनै नाजुक छ। 5 वर्षको औसत आँकडा अनुसार लक्ष्यको आधार रकम मात्र खर्च भएको छ।
हरेक वर्ष बजेटमा ठूला आयोजनाको नाम राखिन्छ, त्यसको स्रोत वैदेशिक सहायतालाई देखाइन्छ, तर न आयोजना बन्छ न वैदेशिक सहायता नै आउँछ। 5 वर्षको आँकडा हेर्दा प्रतिबद्धताको 51% रकम मात्र वैदेशिक सहायता भित्रिएको अर्थ मन्त्रालयले जनाएको छ। यस वर्ष पनि बजेटको अर्धवार्षिक समीक्षाले उल्लेख भएको 2 खर्ब 86 अर्ब मध्ये आधा मात्र रकम खर्च हुने देखाएको छ। सरकारी पदाधिकारीहरू विकास आयोजनामा राखिने दाताको रकम हाम्रै कार्यक्षमताका कारण अपेक्षा गरे अनुसार खर्च हुन नसकेको बताउँछन्।
आयोजना छैन र आयोजना भएका आयोजना पनि समयमा सुरु पनि गर्न सक्दैनौँ र समयमा सम्पन्न पनि गर्न सक्दैनौँ र बिचमा बाधा व्यवधानहरू आएपछि सरकार चुप लागेर बस्छ, मुखदर्शक भएर बस्छ, त्यस्तो समाधान चाहिँ गर्दैन, त्यो भएर समस्या भयो।
तर वैदेशिक सहायता खर्च हुन नसक्नुमा यति मात्रै कारण छैन। सम्भाव्यता अध्ययन नै नभएका निकै सुसुप्त आयोजनामा समेत रकम विनियोजन गर्ने र कुनै दात्री निकायले दिन्छु भनेकै आधारमा बजेटमा समावेश गर्ने प्रचलनले पनि विदेशी सहायता खर्च हुन नसकेको हो। नेपाल सरकारले खर्च गरेर काम सकेपछि दात्री निकायले भुक्तानी दिने परियोजनाको शोध भर्ना समेत सरकारले समयमा लिन सकेको छैन। समयमा मागदाबी नगरेको र बिल नमिलेका कारण भुक्तानी लिन बाँकी रकम गत वर्ष करिब 43 अर्ब थियो। यो रकम हरेक वर्ष बढ्दो छ।
हिसाब किताब समयमा त्यहाँ बुझाउन नसक्ने, खर्च गरेपछि हिसाब किताब राख्न नजान्ने, हिसाब किताब पनि सही नराख्ने, राखिएको सही हिसाब छ भने पनि समयमा माग नगर्ने।
वैदेशिक सहायतामा निर्माण सुरु भएका आयोजनाहरू पनि वर्षौंदेखि अलपत्र छन्। मेलम्ची खानेपानी, हुलाकी राजमार्ग, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायतको प्रगति अहिले पनि सुस्त छ। दात्री निकायको सहयोगमा बन्ने आयोजनाले गति लिन नसक्नुमा काममा ढिलासुस्ती गर्ने हाम्रो प्रवृत्ति त छँदैछ, विकास साझेदारबाट लादिने शर्त पनि उत्तिकै जिम्मेवार छन्। कान्तिपुर समाचारका लागि नितु पण्डित, काठमाडौँ।
केन्द्रीय तथ्याङ्क विभागले पहिलो राष्ट्रिय आर्थिक गणना आजबाट सुरु गरेको छ। मुलुकका आर्थिक क्रियाकलापहरूको मूल्याङ्कन गरी यसको आधारमा उपयुक्त आर्थिक नीति तथा कार्यक्रमहरू तर्जुमा गर्न सहयोग पुग्ने अपेक्षाका साथ आर्थिक गणना थालिएको हो। यस क्रममा मुलुकभरका साना किराना, चिया पसलदेखि ठूला व्यावसायिक प्रतिष्ठानसम्मको तथ्याङ्क सङ्कलन र विश्लेषण गरिनेछ। आर्थिक क्रियाकलाप हुने 17वटा क्षेत्र तोकिएका छन्। यसले उद्योगीहरूलाई लगानीको क्षेत्र पहिचान गर्न पनि सजिलो हुने विभागको दावी छ।
जनगणनाले हामीलाई जनसङ्ख्या दिएको छ। अब हामीले के गर्छौँ भनेपछि त्यो ठाउँमा रेस्टुरेन्ट कति छन् त, होटल कति छन् भनेर नम्बर अफ होटल पनि निकाल्छौँ। अब पपुलेसन 4000, नम्बर अफ होटल 1 भएपछि लगानीकर्ताले ए यहाँ त 4000 जनामा एउटा मात्रै होटल रहेछ, यहाँ त अरू दुई तिनवटा होटल चल्न सक्छ है भनेर उनीहरूले आफ्नो पोटेन्सियलिटी, आफ्नो लगानी गर्ने ठाउँ कहाँ छ त्यो पत्ता लगाउन पनि हाम्रो उद्योगपति या लगानीकर्ताहरूलाई यसले बहुत ठुलो सहयोग गर्नेछ।
आउँदो जेठ 31 सम्म करिब 3500 गणकले मुलुकभरका पसल तथा फर्महरूको तथ्याङ्क लिनेछन्। आर्थिक गणनाका लागि सरकारले 50 करोड रुपैयाँ खर्च गर्नेछ। गणनाबाट प्राप्त हुने तथ्याङ्कले अर्थतन्त्र र आर्थिक इकाइहरूको आकार, प्रकार, संरचना, रोजगारी लगायतका नीति निर्माणका लागि आवश्यक पर्ने विवरण र आधारभूत सूचकहरू उपलब्ध गराउँछ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिका, बेलायत र फ्रान्सको गठबन्धन सेनाले सिरियामाथि हवाई आक्रमण गरेको छ। सिरियामा रहेका रासायनिक हतियार भण्डार, मुख्य सरकारी कार्यालय र सेनाका ब्यारेकलाई लक्षित गर्दै गठबन्धन सेनाले दर्जनौं आक्रमण गरेका हुन्। दमास्कसको एउटा वैज्ञानिक अनुसन्धान केन्द्र र होम्स सहर नजिकै रहेका दुईवटा रासायनिक हतियार भण्डारण केन्द्रमा गठबन्धन सेनाले पहिलो आक्रमण गरेको पेन्टागनले जनाएको छ। सिरियाली सरकारी टेलिभिजनले सेनाले एक दर्जनभन्दा बढी क्षेप्यास्त्रलाई ध्वस्त पारेको जनाएको छ। सिरियाको मुख्य सहयोगी राष्ट्र रुसका राजदूत एनातोली एन्तोनोभले विज्ञप्ति जारी गर्दै पश्चिमा मुलुकले आक्रमणको परिणाम भोग्नुपर्ने चेतावनी दिनुभएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामा रहेका रासायनिक हतियार भण्डारणमाथि आक्रमण गर्न आफूले सेनालाई आदेश दिएको भन्दै आक्रमणको औपचारिक घोषणा गर्नुभएको थियो। राष्ट्रपति ट्रम्पले फ्रान्स र बेलायतसँगको सहकार्यमा संयुक्त कारवाही सुरु गरिएको र सिरियाले रासायनिक हतियारको प्रयोग नरोक्दासम्म यो जारी रहने बताउनु भएको थियो। पश्चिमा गठबन्धनको सिरिया आक्रमणसँगै मध्यपूर्वी मुलुकको युद्धले विश्वलाई दुई धारमा विभाजित गरेको छ। चीनले सिरिया आक्रमणलाई राष्ट्रसङ्घीय सुरक्षा परिषदको सिद्धान्त र अन्तर्राष्ट्रिय कानून विपरीत भन्दै विरोध गरेको छ। यस्तै इरानले पनि पश्चिमा मुलुकको आक्रमणको निन्दा गरेको छ। पश्चिमा गठबन्धनको साथमा भने Germany, Turkey, Saudi Arab, Canada, Australia, Japan लगायतका मुलुक रहेका छन्। नयाँ वर्षको अवसरमा सिराहाको प्राचीनकालीन धार्मिक पर्यटकीय स्थल सलेस फुलबारीमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको आज बिहानैदेखि भिड लागेको छ। सिराहाको लाहा नगरपालिका वडा नम्बर 22 मा पर्ने पडेरियामा करिब 17 बिघा क्षेत्रफलमा फैलिएको सलेस फुलबारी हाताभित्र रहेको सलेस र उनकी प्रेमी मालिनीको मन्दिरमा पूजाआजा गर्नुका साथै मन्दिरसँगै जोडिएको रूखमा चैत वैशाखमा मालाको आकृतिमा फुल्ने सुनाखरी प्रजातिको फूल हेर्ने भक्तजनको भिड लाग्ने गर्छ। सलेस फुलबारीमा रहेको मन्दिरमा प्रत्येक नयाँ वर्षको पहिलो दिन मात्र पूजा गर्ने चलन छ। यस मन्दिरमा पूजा गर्नाले मनोकांक्षा पुग्ने र पारिवारिक सुख प्राप्ति हुने जनविश्वास रहेको छ। सलेस मन्दिरमा पूजा र दर्शन गर्न काठमाडौँ, पोखरा, विराटनगर लगायत भारतको बिहार राज्यबाट पनि ठूलो संख्यामा दर्शनार्थीहरू आउने गर्छन्। बारामा घोडा दौड प्रतियोगिता आयोजना गरिएको छ। बाराको कलैया उपमहानगरपालिकामा भएको घोडा दौडमा सहभागी हुन बारा, पर्सा, रौतहट र भारतबाट समेत गरी 42वटा घोडा ल्याइएका थिए। सहभागी घोडामध्ये 30वटा घोडाबीच प्रतिस्पर्धा भएको थियो। 30वटा घोडालाई 5 समूहमा विभाजन गरी एक समूहमा 6वटा घोडाको दौड गराइएको थियो। प्रतियोगितामा पहिलो हुने घोडाका मालिकलाई 32 इन्चको एलइडी टिभी, दोस्रो हुनेलाई 190 लिटरको फ्रिज र तेस्रो हुनेलाई साइकल पुरस्कार प्रदान गरिएको छ। घोडा दौडको आयोजना कलैया सिटी जेसिस र श्रीकृष्ण घोडा दौड समितिले गरेको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन हुन नदिने व्यवस्थाका लागि भइरहेको प्रयासलाई के भन्नुहुन्छ? ए अपराधको राजनीतिकरण, बी विधायकी अधिकारको दुरुपयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अपराधको राजनीतिकरणमा 64% र बी विधायकी अधिकारको दुरुपयोगमा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्न किन ढिला गरिरहेका होलान्? ए प्राथमिकतामा नपरेर, बी कानुनी बाध्यता नभएर र सी जवाफदेही नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
धनगढी हाफ म्याराथनको उपाधि जुम्लाका दुर्गा बहादुर बुढाले हात पारेका छन्। विभागीय टिम नेपाली सेनाका लालबहादुर थापा र हरिकुमार रिमाललाई पछि पार्दै दुर्गाले उपाधि उचाले। उनले 21.1 किलोमिटरको दूरी 1 घण्टा 7 मिनेट 18 सेकेन्डमा पार गरेका हुन्। उनले नगद 51,000 रुपियाँ हात पारेका छन्। त्यस्तै नेपाली सेनाका लालबहादुर थापा निर्धारित दूरी 1 घण्टा 8 मिनेट 1 सेकेन्डमा पार गर्दै दोस्रो भए। उनले नगद 25,000 रुपियाँमा चित्त बुझाए। नेपाली सेनाकै हरिकुमार रिमाल तेस्रो भए। यस्तै 1 घण्टा 8 मिनेट 33 सेकेन्ड निर्धारित दूरी पूरा गरेका रिमालले 15,000 रुपियाँ पाए। यसअघि लगातार विभागीय टोलीले उपाधि जित्दै आएका थिए। धनगढीमा भएको हाफ म्याराथनले यसपटक नयाँ च्याम्पियन पाएको छ।
यसअघिका चारवटा संस्करणसम्म विभागीय टोलीका खेलाडीको वर्चस्व रहँदै आएको प्रतियोगितामा यसपटक कहिल्यै कुनै स्पर्धामा सहभागी नभएका जुम्लाका दुर्गा बहादुर बुढाले जिते।
धनगढीमा हाफ म्याराथन हुँदैछ भन्ने समाचार दुर्गाले फेसबुकबाट थाहा पाएका थिए। जुम्लाको उकालो ओह्रालोमा दौडिँदै आएका दुर्गा ट्र्याकमा दौडिने अठोटका साथ नेपालगञ्ज हुँदै शुक्रबार राति मात्रै धनगढी पुगे। त्यो पनि अर्कासँग गाडीको भाडा मागेर। विभागीय टिम आर्मी, सशस्त्र र नेपाल पुलिसका सधैँ प्रशिक्षणमा व्यस्त हुने व्यावसायिक धावकलाई पछि पार्दै उनले उपाधि जिते। नयाँ धावकले उपाधि जित्नु चान्चुने कुरा होइन। प्रतियोगिता अवधिभर कठिनतालाई छिचोल्दै दुर्गाले आफूलाई अग्रस्थानमा राखे र च्याम्पियन बने।
फेसबुकमा मैले एउटा न्युज देखेँ, अन्त कोचलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन, एकदम थाहै हुन्न हामीहरूलाई। त्यहाँबाट म जान्छु गुरु भन्दाखेरि अनि गुरुहरू त्यहाँ छ र भन्नु, मैले हेरेको एकछिन फोन गर्नु भनेर यहाँ कमल पनेरू दाईसँग कन्ट्याक्ट भएर अनि हामी त्यहाँबाट यहाँ चाहिँ खेल्न गेम खेल्न आयौँ र जस्तो म गुरुले भन्नुहुन्थ्यो त स्योर जित्छस्, त थाहा छ तेरो राम्रो प्र्याक्टिस छ अहिले भनेर म यहाँ जस जितेँ।
जुम्लाको सिजा गाउँपालिका 3 लुम गाउँका 27 वर्षीय बुढा सामान्य किसान परिवारका हुन्। जुम्ला बहुमुखी क्याम्पसमा स्नातक तेस्रो वर्षमा अध्ययनरत उनको ठूलो सपना छैन। यसै वर्ष प्रदेश नम्बर 5 मा हुने 8औं राष्ट्रिय खेलकुद र इन्डोनेसियामा हुने एसियन गेम्स छनौटमा सहभागी हुने उनको लक्ष्य छ।
यहाँ काठमाडौँमा एसियन गेमको लागि ट्रायल हुने भन्ने प्लान छ, भयो भनेपछि उहाँ ट्रायल दिन जान्छु, यदि भएन भने चाहिँ उहाँ जाँदिनँ र राम्रो जुम्ला गएर राम्रो हाई एल्टिट्युड ट्रेनिङ गर्छु र हाम्रो जुम्लामा हाई एल्टिट्युड ट्रेनिङ सेन्टर खोल्ने भनेर छ। अब त के अहिलेसम्म केही राम्रो केही कहिले भन्ने मात्रै भयो, अहिलेसम्म केही गरेको छैन होइन। ढाजेले अब के गरेको कहिलेसम्म गर्छ, त्यसपछि अब सातौँ राष्ट्रिय नेपालगञ्जमा हुँदैछ, त्यसको लागि प्रिपेयर भइरहेछ।
13 वर्षको उमेरदेखि अन्तर्राष्ट्रिय धावक हरिबहादुर रोकायाले स्थापना गरेको कर्णाली स्पोर्ट्स क्लबमा प्रशिक्षणरत दुर्गाले औपचारिक रूपमा पहिलो उपाधि जित्दा खुसीको सीमा छैन। उनको आत्मविश्वास पनि बढेको छ।
त्यसले म जस खुसी छु एकदमै, जस मैले जित्न पाउँदा र म जित्छु पनि भन्ने मेरो होप पनि थियो, किनकि मेरो राम्रो ट्रेनिङ थियो, मैले एकदमै राम्रो मिहिनेत गरेको थिएँ र प्लस मेरो कोच गुरु हरिबहादुर रोकायाले एकदमै राम्रो ट्रेनिङ गराएको थियो मलाई, उहाँले गर्दा नै मैले यहाँ जितेँ, एकदम खुसी छु।
व्यावसायिक दौडमा पाइला चालेका दुर्गा जस्तै नेपालमा धेरै धावक छन् जसको क्षमता पहिचान हुन सकेको छैन। सीमित खेलाडीको वरिपरि नै घुमिरहेको एथलेटिक्समा दुर्गा जस्तै अरू धेरै खेलाडी खोज्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
एसियन फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल एन्फाको निर्वाचन मिति तत्काल तोक्न निर्देशन दिएको छ। एएफसीले एन्फालाई इमेल पठाउँदै भक्तपुर र मकवानपुरको निर्वाचन सफल रूपमा सम्पन्न भइसकेको अवस्थामा केन्द्रीय निर्वाचनको मिति तोक्न किन ढिलाइ गरेको भन्दै प्रश्न गरेको छ। साथै उसले जतिसक्दो चाँडो निर्वाचनको मिति तोक्न पनि निर्देशन दिएको छ। त्यसका लागि एएफसीले बाहिरी हस्तक्षेप हुन नपाउने र सबै जिम्मेवारी निर्वाचन कमिटिको हुने स्पष्ट पारेको छ। यसअघि फागुन 14 गतेका लागि तोकिएको निर्वाचन विरुद्ध पाटन उच्च अदालतमा रिट परेपछि स्थगित भएको थियो। भक्तपुर र मकवानपुर जिल्लामा निर्वाचन भइसक्दा पनि पाटन उच्च अदालतको मुद्दा फिर्ता भएको छैन। एन्फाका शीर्ष पदाधिकारी देश बाहिर भएका कारण निर्वाचन प्रक्रियाबारे अन्यलता भने कायम रहेको हो। एन्फाले निर्वाचनका विषयमा एएफसीलाई जानकारी नगराएपछि एएफसी आफैले नेपालको निर्वाचनको बारेमा विशेष चासो लिएको छ। यता संस्थापन पक्षले जानी जानी निर्वाचनको मिति पर धकेलिरहेको केही पदाधिकारीको आरोप रहेको छ। काठमाडौँ ओपन अन्तर्राष्ट्रिय जीएम चेस प्रतियोगिताको चौथो चरणमा नेपाली खेलाडी बद्रीलाल नेपाली पराजित भएका छन्। आज भएको तेस्रो चरणमा बद्रीले आफूभन्दा उच्च वरीयताकी रोमानियाकी इन्टरनेसनल मास्टर एलिना लामीलाई हराएका बद्रीले चौथो चरणमा भारतका इन्टरनेसनल मास्टर हर्ष भारता कोटीसँग पराजय बेहोरे। चौथो चरणको समाप्तिमा बद्रीले 3 अङ्क बनाएका छन्। यता चौथो चरणसम्म आइपुग्दा इजरायलका ग्रिनफिल्ड एलनले 4 अङ्कका साथ आफ्नो अपराजित यात्रा कायमै राखेका छन्। तेस्रो चरणमा नेपाली खेलाडी रूपेश जयसवाललाई हराएका एलनले चौथो चरणमा भारतका निरञ्जन नावल गुण्डलाई हराएका छन्। अजरबैजानका ग्रान्ड मास्टर कास्पारोभ सेर्गीले चौथो चरणमा भारतका अंकित गाजवालाई हराएर 4 अङ्क बनाएका छन्। रुसका अलेक्सान्दर फोमिनी र भारतका सन्दीपन चन्दा बीचको खेल बराबरी भएपछि दुवै ग्रान्ड मास्टरले अङ्क बाँडेका छन्। तेस्रो चरणमा फेमिनीले भारतका सुभ्यान कुण्डुलाई हराएका थिए भने सन्दीपनले नेपालका क्यान्डिडेट मास्टर विवेक थिङलाई हराएका थिए। उनीहरू दुवैले 3.5 अङ्क बनाएका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।